हजारौँ होइन लाखौँ वर्ष अगाडिदेखि सुरु गरेको यो विधा, यो विद्याको चाहिँ परम्परा छ। यो विद्याको परम्परा चाहिँ हामीले निरन्तर गर्न गइरहेको छौँ। त्यसलाई हामीले भन्छौँ ताम्बा घिचिम,
तर टेन्सन नलिनु।
अब अलिकति चर्चा गरौँ कि ताम्बा घिचिम के हो भनेर भन्दाखेरि तामबाट ताम्बा आएको भन्ने कुरा भयो। ताम भनेको चाहिँ हुन त बोलीचाली भाषामा कुरा भने जस्तो हुन्छ, तर ताम चाहिँ यो अर्थमा चाहिँ भाषा हो, भाषाको रूपमा चाहिँ ऊ भएको हो। अनि हुन त हामी भाषालाई चाहिँ गोए पनि भन्छौँ, के पनि भन्छौँ। यो ताम्बाले चाहिँ के गर्छ, ताम्बा घिचिमले चाहिँ के गर्दो रहेछ भन्दाखेरिमा भाषालाई, भाषा भन्ने बित्तिकै शब्द र चाहिँ तपाईँको त्यसको व्याकरण आउने भयो, उसको सेन्टेन्सेसहरू आउने भयो। त्यो भाषालाई, तामाङको आफ्नो तामाङ भाषालाई यस्तो प्रकारले त्यसको चाहिँ रचना र चाहिँ तपाईँको गरेर विशिष्ट किसिमको विचारहरूको प्रवाह चाहिँ ताम्बा घिचिममा हुन्छ रहेछ। त्यसले गर्दाखेरि ताम्बाको शब्दको बेसिक चाहिँ सम्बन्ध चाहिँ भाषासँग छ र त्यो भाषाको विशिष्ट किसिमको त्यो बुनाइ भनौँ न, यसको व्याकरण र यसको चाहिँ रचनाहरूबाट यसले आफ्नो विचारहरू व्यक्त गर्छ। शब्द, व्याकरण र विचार चाहिँ विशिष्ट ढङ्गले व्यक्त गर्ने त्यो जुन विद्याको परम्परा छ त्यो हो भनेर मैले भनेँ। अब यो शब्द, विचार र जुन कुरा छ, भाषा छ, यसलाई चाहिँ व्यक्त गर्ने चाहिँ तरिका साधारण तरिका नभइकन ताम्बाले व्यक्त गर्दाखेरि चाहिँ यसले भिन्न ढङ्गले गर्छ, कलात्मक ढङ्गले। र अनि यसको आफ्नो एउटा जुन चाहिँ अभिव्यक्ति र प्रस्तुति छ त्यसको भाषाको प्रयोग चाहिँ एकदमै फरक खालको छ, होइन? एउटा यसको अभिव्यक्ति कलात्मक हुन्छ, दोस्रो चाहिँ भाषालाई यसले धेरै जसो गीतको रूपमा अथवा छन्दमा भनौँ, भाषा भनेर साधारण बोलीचाली जस्तो फर्र कुरा नगरिकन यो भाषालाई उसले छन्दात्मक तरिकाले एक ढङ्गको लयमा मिलाएर प्रस्तुति गर्दछ। यो चाहिँ गीतमा मात्रै होइन, ताम्बाले भन्ने जुन प्रवचन छ लामा, त्यसमा पनि त्यसै गर्छ। त्यसले गर्दाखेरि भाषाको प्रयोग चाहिँ विशिष्ट किसिमको छ। अब यो अभिव्यक्तिको कुरा भयो भनेदेखि अब चाहिँ तपाईँको ताम्बाले के प्रस्तुत गर्दछ आफ्नो यो जुन गीतहरू प्रवचनहरूबाट, होइन भन्दाखेरिमा उसको प्रस्तुतिहरूबाट मुख्यतः दुई तिनवटा कुराहरू देखिन्छ भनौँ न। एउटा चाहिँ ताम्बा विचारकको रूपमा, एउटा दार्शनिकको रूपमा, होइन, उसले आफू बसिरहेको समाजको र त्यस वरिपरिको जगतको बारेमा आफूले निर्माण गरेको विचारहरूको कुराहरू प्रस्तुत गर्दछ, होइन। अनि दोस्रो कुरा चाहिँ के गर्दो रहेछ ताम्बाले भन्दाखेरि तामाङ समाजले मानिआएको, मान्दै गरेको धर्महरू जो छ, बौद्ध धर्म अथवा बोन परम्परा अथवा त्योभन्दा अगाडिको चाहिँ प्रकृति पूजा, पुर्खा पूजाको कुराहरूलाई पनि समेटेर त्यसलाई पनि प्रस्तुत गर्दो रहेछ। अनि त्यति मात्रै होइन, सामाजिक नियमहरू, होइन, हाम्रो रुई यो हो, हाम्रो पोला यो हो, हाम्रो विवाहको सम्बन्ध यस्तो हुनुपर्छ, दाजुभाइ भनेको यो हो, कुटुम्ब भनेको यो हो, आस्याङ भनेको यो हो भनेर यो सबै जुन कुराहरू छ सामाजिक नियमहरू, त्यो नियमहरू चाहिँ ताम्बाले आफ्नो अभिव्यक्ति मार्फत प्रस्तुत गर्दो रहेछ। त्यति मात्र सामाजिक नियम मात्र होइन, एउटा व्यक्तिको लागि नियम पनि, जुन नीतिशास्त्र भन्छ नि, होइन, व्यक्तिले आफ्नो जीवन एउटा एथिकल कोडमा रहेर एउटा मोरालिटी भन्छ, हुन त मोरालिटी र एथिक्समा फरक छ, तैपनि एथिक्सहरू के हुन्, हाम्रो समाजले के गर्नुहुन्छ के गर्नु हुँदैन, अथवा सही तरिकाले यो जीवन बिताउने हत्या हिंसा गर्नु हुँदैन, चोरी गर्नु हुँदैन भन्ने नियमहरू हुन्छ नि, व्यभिचार गर्नु हुँदैन। त्यस्तै गरी सामाजिक नियमको साथसाथमा ताम्बाले चाहिँ असल जीवन भनेको यो हो र मानिसले चाहिँ यसरी जिउनुपर्छ भनेर एउटा नीतिगत नैतिक चाहिँ आचरणको कुराहरू पनि ताम्बाले हामीलाई चाहिँ सिकाउँदो रहेछ। अनि त्यसले गर्दाखेरि यो चाहिँ के भयो भन्दाखेरि यो एउटा चाहिँ समाजलाई शिक्षाको पनि एउटा महत्त्वपूर्ण पाटो माध्यम भयो। उहिले हाम्रोमा स्कुल कलेज विश्वविद्यालय थिएन, यही नै ताम्बाहरू नै थिए। उनीहरूले विचारहरू निर्माण गर्थे, त्यसलाई कन्डेन्स गर्थ्यो होइन, अनि त्यसपछि त्यसलाई चाहिँ यो समाजमा प्रवाहित गर्थ्यो र नयाँ पुस्तालाई पनि अनि त्यो कुराहरूबाट प्रशिक्षित गर्थ्यो। त्यो गर्दाखेरि ताम्बाको भूमिका चाहिँ यस्तो छ। अनि यो कुरा ताम्बाको कुरा फेरि खालि एउटा शिक्षा र सेकुलर मात्र नभइकन तामाङ समाजको संस्कृति र धर्मसँग एकदमसँग जोडेर चाहिँ आएको हामी पाउँछौँ। विभिन्न अनुष्ठानहरूमा, विभिन्न चाडपर्वमा, विभिन्न चाहिँ तपाईँको बेलामा यसलाई चाहिँ अभिन्न रूपले गाँसेर आएको पाउँछौँ। त्यसकारण यो ताम्बा संस्कृति, ताम्बा परम्परा, ताम्बा हेथिम चाहिँ यस्तो किसिमको सांस्कृतिक सम्पदा हो जुन सम्पदा तामाङ समाजले चाहिँ नै हजारौँ वर्ष, त्योभन्दा बढी नै हो, लाखौँ वर्ष अगाडिदेखिको निर्माण गर्नुभएको हो। त्यसकारण मेरो एउटा चाहिँ एडभोकेसीको पोइन्ट चाहिँ के हो भने यो जुन अभौतिक संस्कृतिहरूको सम्पदाको सूचीकरण गर्दाखेरि युनेस्कोले जुन गरेको छ त्यसमा चाहिँ ताम्बा हुइखिमको परम्पराको चाहिँ यो हाम्रो प्रायोरिटीमा राख्नुपर्छ भनेर चाहिँ मैले त्यो भन्ने गरेको छु। र सबै साथीहरूले, ताम्बा सङ्घका सबै साथीहरूले पनि त्यसमा सूचीकृत हुनको निम्ति के के आवश्यकता पर्छ, हाम्रो तर्फबाट के के गर्नुपर्छ त्यो बारे चाहिँ पहल कदमी उठाउनुको निम्ति म अनुरोध पनि गर्छु। यो मैले अघि चर्चा गरेको त भाषासँग सम्बन्धित छ। भाषा खेतीपाती आदि इत्यादि गर्नुभन्दा धेरै अगाडि भाषा सुरु भएको छ। तर इन्ट्रेस्टिङली के भन्छ भन्दाखेरि एन्थ्रोपोलोजिस्ट आर्कियोलोजिस्टहरूले चाहिँ भाषा सुरु हुनको निम्ति यसरी कुराकानी गर्ने भाषा बन्नुभन्दा अगाडि नै मानिसहरूले कम्युनिकेसन चाहिँ नै यो लय मार्फत गर्थ्यो अरे। गीत भनेको त एउटा त सिम्बोलिक हुन्छ नि। त्यो गर्दाखेरि वास्तवमा भाषाको सुरुवात नै एक्चुली के अरे त्यसको प्रयोग चाहिँ गीतको रूपमा भएर गरेर भएको हो भन्दो रहेछ। गीत चाहिँ तपाईँको 3 लाख वर्ष पुरानो भन्छ, मान्छेले कुनकुनाउन सुरु गर्यो, त्यो बिम्ब प्रतीकहरू मार्फत चाहिँ कम्युनिकेट गर्न थाल्यो। त्यसले गर्दाखेरि यो जुन भाषालाई जब मानिसले भाषाको होमो स्यापियन्स भन्छ मान्छेलाई, उनीहरूले भाषा भन्ने चाहिँ हामीहरू पाउँछौँ। यो सबै संसारमा त्यही हो, किनभने गीत नगाउने समाज संसारमा कहीँ पनि छैन। आफ्ना आफ्नै भाका, आफ्ना आफ्नै लय, आफ्ना आफ्नै सौन्दर्य चाहिँ भावहरू छन्, सबै कुरा छन्, तर गीत सबै समाजको छ। र अब त्यो इतिहासको कुरा गर्दाखेरि चाहिँ हामीहरू चाहिँ कहाँ अल्झिन्छौँ भने त्यो ताम्बा भनेर सुरु गर्छौँ। अनि त्यो प्रश्नले चाहिँ हामीलाई सही दिशातिर नडोर्याउने रहेछ, कहीँ नडोर्याउने। किनभने यो ताम्बाको विकासक्रम, यो गीतको चाहिँ जुन छ, यो चाहिँ कुनै एउटा ठाउँमा अथवा कुनै एउटा समयमा फुत्त आकाशबाट झरेको त होइन। कुमार ऋषि प्रताप सिंह भन्छ, किला मऱ्यो, सबै कुराहरू छ, त्यहाँबाट फर्केर आयो, दुम्दामा आइपुग्यो। त्यो कथामा चाहिँ एकदम असम्भव चिजहरू पनि हुन्छ, रियल कुराहरू पनि हुन्छ। त्यो गर्दाखेरि त्यो मिथिकल क्यारेक्टरलाई मिथिकलै बनाएर यो गर्नुभयो भनेदेखि चाहिँ एकदम राम्रो हुन्छ। यो हिस्ट्री प्लस मिथको कम्बिनेसन, उहाँबाट हामीले यो प्रेरणा पाएको भन्ने हुन्छ होइन। र अनि ताम्बा शब्दले चाहिँ मलाई लाग्छ बेस्ट ताम्बालाई हेर्नुहोस् न, तपाईँहरू सिक्दै हुनुहुन्छ, तपाईँले जसले एकदमै पर्फर्म गर्नुहुन्छ। मेरो विचार ताम्बाका त्यो पुरानो कुरा कन्टेम्पोरेरीमा भन्ने मात्र होइन, सबै कुरा जानेर आफै पनि नयाँ सिर्जना गर्नु होइन। त्योहरू गर्नेलाई चाहिँ प्रत्येक वर्ष यस्तो सम्मेलनमा एउटा पेङ दोर्जे सम्मान पनि राखौँ होइन। अनि त्यसले एउटा चाहिँ तपाईँको हामीलाई अगाडि जानको निम्ति राम्रो हुन्छ। त्यसकारण अब सांस्कृतिक सामाजिक कुराहरू ताम्बाको त्यो धेरै कुराहरू अब किताबहरू यहाँ जुन डिस्क्राइब गरेको छ त्यसमा पनि लेखेको छ, हामीहरू छलफल निरन्तर गर्न सक्छौँ। तर मलाई के लाग्छ भने हाम्रो ताम्बाले गर्ने, म के भन्ने कुरा टुङ्ग्याउन चाहन्छु भने हाम्रो ताम्बाले जुन भूमिका खेलिरहनु भएको छ त्यो चाहिँ विशिष्ट छ। सांस्कृतिक सम्पदाको हिसाबले, तामाङ पहिचानको हिसाबले, तामाङ पुर्खाहरूले सिर्जना गरेको जुन एउटा चाहिँ सौन्दर्य, एउटा बोधको चाहिँ एउटा दर्शनको मान्यताको हिसाबले त्यसलाई हामीले बुझ्नुपर्छ, त्यसलाई चाहिँ सम्वर्धन प्रवर्धन गर्नुपर्छ र नयाँ जेनेरेसन, नयाँ पुस्ताहरू जुन अहिले देखेँ यहाँ जुन आउनु भएको छ इच्छा लिएर, त्यो चाहिँ एकदमै उत्साहजनक छ, त्यो गर्नैपर्छ हामीले। त्यसमा मैले चाहिँ के साथ दिन सक्छु, म जहिले पनि तयार छु। हाम्रो आधार भनेको चाहिँ पुरानो हाम्रो अग्रज ताम्बाहरूले के भन्नुहुँदो रहेछ भनेर चाहिँ सोध्नुपर्छ कि जस्तो लाग्यो। यो पेङ हो कि पेमा हो कि पे हो भन्ने चाहिँ धेरै जसो चाहिँ मलाई के लाग्छ भने त्यो ठाउँ ठाउँमा जाँदाखेरि फरक फरक कथाहरू पाइन्छ, तर नाममा चाहिँ तपाईँहरू म गल्ती पनि हुनसक्छु, तर नाममा चाहिँ म के सुन्छु भने जहाँ गए पनि पेङ दोर्जे नै भन्ने सुन्छु। पेमा दोर्जे चाहिँ काठमाडौँमा हामीहरू जो पेङ भनेको क्या हो क्या हो अचम्म नलागेर होइन, एउटा पेमा भन्दै भनौँ न, पेमा होला भनेर चाहिँ भनेको जस्तो लाग्छ। पे पनि त्यसै गरी आएको जस्तो लाग्छ। अर्थ खोज्दै जाँदाखेरि चाहिँ पेङको अर्थ नबुझेपछि ए पे भनेपछि पे भनेको त एउटा परम्परा भाषा छ नि, पे पे सेवा पे चु पे चिम भन्ने त्यो अर्थ लाग्छ कि भनेर कोहीले पे भन्न थाले, कोहीले पेमा भन्दा त कमलको फुल भयो होइन। तर मैले गाउँमा सुनेको चाहिँ बुढापाका बाजे बज्यूहरूले चाहिँ पेङ नै भन्छ। त्यसले गर्दाखेरि पेङ नै भनिदिउँ राम्रो हुन्छ, सबैको मनमा सबैको जिउमा पेङ दोर्जे नै छ होइन। त्यसले गर्दाखेरि त्यो पेङ दोर्जे नै भनौँ। तर चाहिँ त्यसको अर्थ चाहिँ नै के हो त भन्दाखेरि डम्फु सेङ्बा चाहिँ यहाँलाई मेमे होइन, अब यहाँलाई मेमे हामी सबैको साझा मेमे होले चाहिँ उहाँले चाहिँ डम्फु बनाइदिएछ। कहिले बनायो त भन्ने जुन एउटा अर्को प्रश्न छ उहाँले सोध्नुभयो। अब अघि नै सुरुमा मैले भने नि कहिले बनायो, कहिलेको हो, कहाँनिरको हो, यो बाटो तपाईँ खोज्न थाल्नु हो भने हराउनुहुन्छ होइन। बुद्धले पनि भन्नुभएको थियो कुरा, बुद्ध छिरिङ भाइले भन्नु होला, बुद्ध छिरिङ भन्नु उहाँले व्याख्या गर्न सक्नुहुन्छ। बुद्धको चाहिँ भनाइ चाहिँ तपाईँले के भन्छ यो संसार कहिले सृष्टि भयो होइन, मरेपछि कता पुग्छु म भन्ने कुरातिर नलाग्नु, त्यसले तपाईँलाई मुक्तिको बाटो दिँदैन। मुक्तिको बाटो के हो त्यो खोज्नु न होइन। त्यसले गर्दाखेरि ताम्बाको जुन सिर्जना गर्ने के अरे पेङ दोर्जेले के गर्यो, कस्तो कुरा सिर्जना गरेछ, ऊ कहिलेको हो, कहाँनिरको हो, उसको बाउ को थियो, उसको आमा के थियो, त्यो क्वेसनतिर नजाउँ। उसले सिर्जना गरेको कुराबाट हामी चाहिँ प्रेरणा लिएर अझ थप गरौँ। तर कहिलेको हो भन्दाखेरि बुढापाकाले भनेको चाहिँ मेरो अनुभवमा चाहिँ के सुन्छु भने अब उहिले उहिले उइमा उइमा धाम्बोरी जतिखेर चाहिँ लादेक मिला ताप ताप भनेको देवी देवता र चाहिँ तपाईँको मानिसको कुराकानी हुने बखत भनेको कहिले हो त होइन? त्यसलाई तपाईँ सत्ययुग भन्नुहोस्, यता हिन्दूको चाहिँ युगको चाहिँ उ गर्ने हेर्ने हो भने त्यसकारण त्यो चाहिँ त्यसकारण अब कहाँबाट प्रभावित भएर हो हाम्रो दिमाग चाहिँ के अरे सायद यो के अरे आधुनिकतावादी अझ त्यसमा पनि कम्युनिस्टहरूले लेख्छ पहिला चाहिँ के अरे ग्यादरिङ थियो होइन, अझ त्योभन्दा अगाडि ग्यादरिङ थियो, त्यसपछि हन्टिङ आयो, त्यसपछि के के आयो भन्छ नि। अनि यो त सिकारी युगको हो हाम्रो पेङदोर्जे भनेर हामी सिकारी युग भनेर त्यो चित्र पनि एउटा कछाड लाएर धनुष बोकाएर गरेर आउँछ होइन। त्यसरी होइन, त्यो चाहिँ तपाईँको के अरे यो मिथिकल हो, त्यो शिकार पनि खेल्थ्यो होला किनभने ऊ छ। अनि यस्तो कलाकार पनि थियो जसले चाहिँ भाषालाई यस्तो सोफिस्टिकेटेड ढङ्गले चाहिँ गीत बनाइदियो होइन। भनेपछि ऊ त एकदमै के भन्छ गुरु रिम्पोछे जस्तै थियो होला होइन। एकै ताली तपाईँको तल तराईमा पनि पुग्न सक्ने, एकैचोटि हिमालमा पुग्ने हो। भनेपछि त त्यसले गर्दाखेरि तपाईँले त्यसलाई कुनै एउटा युग उसमा सिकारी युगमा ट्याक्क राखेर नखानुहोस् होइन। अनि यो कस्तो चित्र कस्तो शालिग बनाउनु त भनेर सोध्दै हुनुहुन्थ्यो। अनि मैले भने अब एउटा त हामीसँग सबैको दिमागमा सिकारी होला भन्ने टाइपको दिमागमा पारिदिएको छ, त्यो हटाइदिन सकेसम्म होइन। कलाकारले एकदम खुला भएर सोच्नुहोस् होइन। अनि उसको लुगा चाहिँ हुनसक्छ मञ्जुश्रीले लगाएको जस्तो लुगा पनि हुनसक्छ नि त होइन। किनभने उसले त्यो विचार दिइरहेछ, तपाईँलाई उत्साह दिइरहेछ होइन, तपाईँको सामाजिक नियम बनाइरहेछ भने कुनै एउटा चाहिँ न्यायकर्ताले लाउने जस्तो लुगा पनि उसको हावभाव त्यस्तो पनि हुनसक्छ। त्यसले गर्दाखेरि यो तपाईँको दिमागलाई एउटा चौघेरामा नमार्नुहोस्। समयको हकमा यो सत्ययुगमा हो होइन, नामको हकमा अहिलेसम्म सबैको जिब्रोमा भएको पेङदोर्जे हो, पेङदोर्जे नै हो होइन। तामाङको पहिलो पुर्खा कहाँबाट आयो भन्दाखेरि त्यो उहाँ चाहिँ आकाशबाट सबैभन्दा अग्लो पर्वतमा टरक्क झर्नुभयो अरे होइन। खेप्पासुङ भन्ने पूजा गर्नुभएको छ। खेप्पासुङ उसलाई चाहिँ हामीहरू गुरु चान्चन पनि भन्छौँ, गुरु पनि भन्छ, चान पनि भन्छ। खेप्पासुङको पूजा हरेक घरमा यत्रो भाले राखेर गर्नुपर्छ। ऊ चाहिँ हाम्रो पुर्खाहरूको सबभन्दा पहिलो पुर्खालाई सम्झेर गरेको हो है। हो त्यो गुरुचन्द अथवा खेप्पा भनौँ त्यसलाई, उहाँलाई उहाँ खेप्पा चाहिँ को विवाह कोसँग भयो? कोसँग भयो भन्दाखेरि देउताको छोरीसँग होइन त, देउताको छोरीसँग भयो। उहाँको नाम पनि छ होइन। अनि त्यसबाट सृष्टि भएको जो छ त्यही तामाङ हो भनेपछि अब पहिलो आखे मेमेको रुई के हो? रुई छैन, रुई त पछि फ्रान्सी गरेर आयो। त्यसकारण म त्यही फर्मुलालाई प्रयोग गरेर पेङ दोर्जेको पनि उहाँ तामाङ हो होइन, उहाँको यो चाहिँ रुई हो भन्ने थाहा छैन, हामीलाई चाहिँदा पनि चाहिँदैन अहिले के कसो। त्यसलाई तपाईँले चाहिँ यो उहाँ त चाहिँ के अरे गोले हो नि भन्नुभयो भने मैले फेरि कहाँ थोपर हो नि त भन्नु पऱ्यो। तर यो अहिलेसम्म गाउँमा कसैले पनि पेङ दोर्जे फलाना रुईको भनेको छैन, तर